नमस्कार, आजको क्लासमा हामीहरूले मेट्रिक्स गर्दैछौँ। हेर्नुहोस् त, यो मेट्रिक्स एकदमै राम्रो क्वेसन छ। को कसले गर्न सक्नुहुन्छ? तपाईँहरूको लागि मैले 5 सेकेन्ड, 10 सेकेन्ड दिएँ ल। 10 सेकेन्ड भिडियोलाई रोकेर अनि एन्सर चाहिँ पत्ता लगाउनुहोस् र यो चाहिँ एकचोटि ट्राई गर्नुहोस् अनि त्यसपछि फेरि भिडियो हेरेर पज गरेर सुरु गर्नुहोला। क्वेसन हेर्नुहोस् त, एकदम राम्रो क्वेसन छ, एकदम राम्रो, तर सजिलो तरिकाले मिलाउन नसक्ने, हेर्दाखेरि चाहिँ गाह्रो। यसको तरिका चाहिँ एकदम सजिलो छ है। हेर्नुहोस् त, 15 यो कोल रो हेर्दै जाने, 15 20 19 20 14 23 9 8 5 15 24 14 यसरी चाहिँ दिएको छ। अब यो कसरी दियो होला त? मैले तपाईँहरूलाई भने चाहिँ गर्नुहोला र अनि यो भिडियो हेर्नुहोला। हेर्नुहोस् त, एकदम च्यालेन्जिङ क्वेसन छ है। 15 छ, 20 छ, 19 छ, 20 छ। अब यो हामीले चाहिँ के गर्छौँ त यस्तो क्वेसन आउँदा बित्तिकै भने कि जोड्न होइन, हामीलाई हतार हतार हुन्छ अनि के गर्छौँ त, जोड्न लाग्छौँ या गुणान गर्न लाग्छौँ, भाग गर्ने हो कि जोड्ने हो कि घटाउने हो कि भन्ने खालको चाहिँ लाग्छौँ। अब यो क्वेसन त्योभन्दा बिल्कुल फरक छ है। के छ त यो क्वेसन हेर्नुहोस् त, 15 भनेको कति हो भन्नुहोस् त ल। 15 भनेको ओ हो कि नै? ओ हो। अनि 14 भनेको कति हो? यान हो। अनि 5 भनेको कति हो? ई हो, होइन? हेर्नुहोस् त कसरी भयो त यो ओ यान ई। अब तपाईँले थपाइसक्नुभयो यो क्वेसन के रहेछ भनेर। अब हेर्नु त, 20 भनेको टी हो, अनि 23 भनेको डब्लु हो, अनि 15 भनेको ओ हो, टी डब्लु ओ। त्यसरी 19 भनेको कति हो त? 19 भनेको यास हो, होइन? यास। अनि 9 भनेको चाहिँ के हो? आई हो। अनि 24 भनेको याक्स हो। हेर्नुहोस् त, O N E 1 T W 2 S I X 6। अब यहाँनिर टी 20 भनेको टी, अब यहाँ चाहिँ के छ? यान छ भने बिचमा के आउने भयो? ई आउने भयो। अप्सन डी 5 यसको सही एन्सर हो है। अब यो यसलाई कसरी दिएको छ भन्दाखेरि थ्री लेटर चाहिँ भएका, तिनवटा अक्षर भएका ओ यानी वानबाट चाहिँ यहाँ के गरेको छ त? राखिदिएको छ। ल हेर्नुहोस् त, एकदम सजिलो तर गाह्रो, होइन? एकदम सजिलो तर गाह्रो क्वेसन चाहिँ यो छ। अलिकति थोरै लजिक हामीले जुन गरिरहेका छौँ त्योभन्दा फरक प्याटर्नको है त। हस् त, यस्तै भिडियो पाउनको लागि हामीलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।